सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
पुरानो करारको दास प्रथा। परमेश्वरले कहिल्यै पनि दास दासी सृष्टि गर्नु भएन। उहाँले केवल मानिस जाति सृष्टि गर्नुभयो, त्यो पनि आफ्नै स्वरूपमा। उहाँले तिनीहरूलाई नर र नारीको रूपमा सृष्टि गर्नुभयो, दासको रूपमा होइन। तर जब प्रथम मानव जोडी आदम र हब्बाले शैतानको कुरा माने, तब तिनीहरू शैतानको दास बने। दासी अथवा कमारीले जन्माएको सन्तान पनि मालिककै हुने भएकोले स्त्रीबाट जन्मेको सबै मानिस शैतान र पापको कमारो बन्न पुगे। मानिस आफै पापको कमारो बन्न पुग्यो अनि उसले आफूभन्दा कमजोर मानिसहरूलाई आफ्नो कमारो बनाउन थाल्यो। कमारो प्रथा श्रापको नतिजा थियो। कमारो प्रथाद्वारा मानिसले मानिसलाई गर्ने अत्याचार यति निर्दय थियो कि नेपालका राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर जङ्गबहादुर राणाले यसलाई अन्त्य गर्ने घोषणा गरे। परमेश्वरले इजरायलीहरूको बीचबाट दास प्रथा जस्तो घृणित र दुष्ट चलनलाई किन हटाउनु भएन भन्ने प्रश्न उठ्न सक्छ। त्यसको दुईवटा कारण हुन सक्छ। पहिलो, यो प्रथाले संसारको हरेक समाजमा यस्तो प्रकारको जरा गाडेको थियो कि कमरा कमरी बिना पनि जिन्दगी चल्न सक्छ भन्ने कुरा बुझ्न इजरायलीहरूलाई गाह्रो हुन्थ्यो। दोस्रो, मानिसहरू आत्मिक रूपमा कसरी शैतान र पापको कमरो बनेका छन् भन्ने कुरा बुझाउन यसले सहायता गर्दथ्यो र प्रभु येशूको बलिदानको महत्त्वलाई बुझ्न र उहाँमा विश्वास गर्न मानिसलाई सजिलो हुने थियो। के तपाईँले पापको दासत्वबाट छुटकारा पाउनु भएको छ? परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।